बिजी छु उनीहरू बेकार। हर्क साम्पाङ जति बिजी कोही होला धरानमा आज? छ? There are so many ways in front of you, but all the ways will not take you to the destination. Only one way will take you to the destination, and to choose that right way, your parents and your teachers will help you. बुझ्यो नि? इङ्ग्लिस मिल्यो? इङ्ग्लिस मिल्यो? नठगेर आएको होला है। घर त तपाईँको पनि छ, परिवार तपाईँको पनि छ, कोही मान्छे जङ्गलमा बस्छ यहाँ? बसेन नि त, होइन? ढाड दुखेको छ नजाउँ है भन्दा हुन्थ्यो, को ठुलो कुरो भयो होइन? तर मैले ठगेँ, मैले ठगिनँ। अहिले एकछिन एउटा गीत गाएर नाचेँ, फुर्सद कति छ? भन्नुको मतलब मन हो ठुलो कुरो, बहाना नबनाऊ धेरै है, मन हो ठुलो कुरो। आफ्नो अनुहारमा सही मेकअप गरेर हिँडेको छ होइन, ऊ हिँड्ने बाटोभरि हेर्नुपर्छ है, फोहोरै फोहोर, के फाइदा? अनि कतिले चाहिँ के भन्छ भने आज टिप्यो भोलि त्यो चेतना ल्याउने एउटा टिम हामीले बनाइरहेका छौँ। त्यो टिममा आउनुहुने भर्खरै चाहिँ नि हाम्रा भूतपूर्व भारतीय सैनिकहरूको एउटा समूह जुन आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताली बजाएर धन्यवाद दिनु। अब यो तपाईँहरूको टिमले होइन, हामीले चालिरहेको हरेक सकारात्मक, म तपाईँहरूलाई ढुङ्गा हान्न बोलाउँदिनँ है
हेलो नमस्कार सम्पूर्णमा। यतिखेर चाहिँ छु म यो हाम्रो शिवधारादेखि अलिकति मासतिर। यहाँनिर चाहिँ अब आज बिहिबार सरसफाइ बार, सफाइबार भन्नुहुन्छ मेयर साहबले, सफाइबार। र यहाँनिर चाहिँ हाम्रो मेयर साहब त्यसपछि सम्पूर्ण अभियन्ताजीहरू सरसफाइ गर्दै हुनुहुन्छ, किनभने यो रोड वरिपरि रहेको साइड साइडमा रहेको फोहोरहरू टिप्नुपर्छ, सफा गर्नुपर्छ भनेर भन्नुहुन्छ। र यसै गरेर हप्तामा एकचोटि हामीले कुनै टोल चोकमा गरेर त हुँदैन, तैपनि एउटा जनचेतनामूलक कार्यक्रम हो र हामीले सिक्न सक्छौँ, सिकाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ यहाँनिर हाम्रो लागि पर्नु भएको छ भने स्टुडेन्ट कलेजका विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ। हेलो नमस्कार नमस्कार। यहाँनिरबाट मेयर साहब आउँदै हुनुहुन्छ।
सबैलाई है। यता आएर खिच्नु भान्जाले, यता आएर, यता यहाँबाट पत्रकारको ठाउँ यो, पत्रकारको ठाउँ यो। ल ल सबैजनालाई हार्दिक नमस्कार छ। हाम्रो सफाबार आज 2082 सालको के भन्छ अरे वैशाख महिनाको 4 गते हामी धरान 13को 0 पोइन्टबाट धरान 13कै शिवधारा भन्ने यो ठाउँसम्म दुवै किनारा, सडकका दुवै किनारामा भएका प्लास्टिक, सिसा र कपडा जन्य फोहोरहरू सङ्कलन गरेर होइन व्यवस्थापन गरेर गाडीमा लगाएर चाहिँ यहाँ बिसाइरहेको अवस्था हो। सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। धेरै कुराहरू छन् भन्नुपर्ने, सबै भनेर साध्य छैन। एक दुईवटा कुरा मात्रै मैले राख्न चाहेँ। धरानलाई मैले the cleanest city in the country बनाउने घोषणा गरेँ। घोषणाले मात्रै बन्ने कुरा होइन है। जबसम्म चेतना पलाउँदैन मान्छेको मस्तिष्कमा होइन जीवनमा, तबसम्म घोषणाले मात्रै केही गर्दैन।
नगरपालिका एक्लैले गरेर पनि हुँदैन। हाम्रो सरसफाइको डिपार्टमेन्ट छ, वातावरण शाखा लगायतका छैन, त्यहाँ थुप्रै कर्मचारीहरू छन्। ती कर्मचारीले मात्रै सफा गरेर पनि हुँदैन। हामी सबैजना सचेत हुनुपर्छ भन्ने हाम्रो चेतनाको अभियान प्रत्येक बिहिबार सफाबार हो भनेर घोषणा गरेर चलिराखेको छ। म निर्वाचित भए यता प्रत्येक बिहिबार हामी सफा गरिरहन्छौँ, सफा गरिरहन्छौँ। कहिलेकाहीँ सरसफाइको पनि कार्यक्रम राख्छौँ होइन, कहिले फिल्डमै गएर सफा गरिराखेका। र यसले एउटा सानोतिनो थोरै बहुत होइन कति हुन्छ चेतना लिएको जस्तो मलाई लाग्छ। पहिला यहाँ डङ्गुर फोहोर हुन्थ्यो, आज हेर्दाखेरि छ फोहोर त छ, जिरो भइसकेको छैन, तर होइन पहिला 100 थियो भने अहिले चाहिँ तपाईँको त्यो झरेर 10, 5, 20 यस्तो ठाउँमा होइन हामी आइपुगेका छौँ। त्यो एउटा परिवर्तन हो। म सबैजनालाई मिडियाले पनि खिचिराखेको कारणले भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडि, अरूको घर अगाडि जानुपर्छ, हामी जस्तै यो अभियान चलाउनुपर्छ 1 वर्षसम्म 2 वर्षसम्म कता कता कुदिनुपर्छ धरानभरि भन्ने होइन। तपाईँको घर अगाडि हेर्नु न, आफ्नो घर अगाडि कति फिटको मुख होला त तपाईँको घर? धेरैमा धेरै 50 फिटको होला। ल, त्यो 50 फिटको घर अगाडिको मुखमा होइन बाटोको पेटी छ, त्यो पेटीमा बाटोको किनारामा होइन यस्तो सानो कुलो बग्ने भिड्रेन भन्छ त्यहाँ यदि कुनै प्लास्टिकको खोल होइन काउचाको खोल लगायतका चाहिँ के केहरू अब यात्रुले फालिदिन्छ, त्यो छ भने त्यो सङ्कलन गर्नु न, 1 मिनट पनि लाग्दैन। यसो जाने प्रत्येक दिन गऱ्यौँ भने 1 मिनट पनि लाग्दैन। दिनमा दुईचोटि बिहान बेलुका हेर्नुभयो भने धरान यति सफा बन्छ। र त्यो ड्रिम जुन म मेयर बन्दै गर्दा मैले देखेको ड्रिम तब मात्रै पुरा हुन्छ, अहिलेसम्म पुरा भएको छैन। कतिले भन्छन् मैले फालेको होइन भन्छ, होइन। अहिले हामीले फालेको फोहोर हामीले फालेको हो त, तपाईँहरूले फालेको हो त्यो, मैले फालेको हो त होइन। अरूले फालेको फोहोर सोह्र्यौँ त हामीले, खोइ सानो भयो त अब त्यो त फोहोर सोर्नै रहेछ त भन्ने भयो त भएन। भनेपछि आफ्नो घर अगाडि जोसुकैले फालोस् न, अस्पताल जाँदै गरेकोले फालोस् या चाहिँ टेम्पो सफारीमा हिँड्दै गरेकोले फालोस्, जोसुकैले फालोस्, तपाईँले टिप्नुपर्छ। जिम्मेवार नागरिकले त्यो वहन गर्छ। जिम्मेवारी भनेको त्यो होइन। हामी कत्रो जिम्मेवारी वहन गरेर हिँडेका छौँ भन्ने कुराले हामी कत्रो ठुलो मान्छे हो या होइन भन्ने कुरा सङ्केत गर्छ। अब यो नानीहरूलाई अहिले केही छैन जिम्मेवारी, के छ त पढ्ने है। भोलि बिहे गरिसकेपछि के को जिम्मेवारी आउँछ? आफ्नो परिवारको जिम्मेवारी आउँछ, श्रीमानप्रतिको जिम्मेवारी होइन, आफ्नो घरपट्टिको चाहिँ परिवारप्रतिको जिम्मेवारी आउँछ। छोरी मान्छेमा भने छोरा मान्छेमा होइन आफ्नो त्यही किसिमको होइन विभिन्न खालका चाहिँ सामाजिक परम्परा अन्तर्गतको जिम्मेवारी आउँछ, आर्थिक जिम्मेवारीदेखि लिएर। अहिले केही छैन जिम्मेवारी। आफ्नो परिवारको जिम्मेवारी उठाउनु पनि ठुलो कुरो हो। अब परिवार त हाम्रो भयो, यो देश चाहिँ कसको त? फेरि प्रश्न त्यहाँ आउँछ। त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। यो देश पनि हाम्रो हो भने होइन, मेरो अनुहार मात्रै धोएर हुँदैन, मैले होइन मैले मात्रै खाएर हुँदैन। यो देश सफा छ कि छैन, देशले खाइरहेको छ कि छैन, देशमा के छ त, कस्तो छ त भन्ने चासो र चिन्ता पनि हामीले चाहिँ नि अब लिनु जरुरी छ। यो देशको जिम्मेवारी लिनु पर्यो नि हामीले, परेन कि मेयरले मात्रै लियोस् त, मेयरले लियोस्, वडा अध्यक्षले लियोस्, कर्मचारीले लियोस् भनेर हुन्छ? हुँदैन। प्रत्येक जिम्मेवार नागरिक अब जिम्मेवार हुनुपर्छ। सरसफाइमा होस्, फोहोर व्यवस्थापनमा होस्, खानेपानीको म्यानेजमेन्टमा होस्, होइन। कहीँ कतै खानेपानी तपाईँको चाहिँ बगेर गएको गएको चुप लागेर बसिरहेको छ, त्यही तलतिर फेरि सर्टेज भयो भनेर रिसाइरहेको छ। जिम्मेवार मान्छेले त भनिदिनु पर्यो नि त, कति ठाउँमा मेयरको दुईटा आँखाले हेर्ने है। तपाईँहरूले मलाई अब सघाउनुपर्छ। अब आयो अहिले भर्खर यस्तो तार कोही भुइँमा लथरेको छ, कोही त्यहाँ आउँदैन लडिरहेको छ, अब त्यो मेयरले नै हेरिदियो, सरकार सम्पाङै आएर हेर्नुपर्छ भने होइन। त्यो चेतना चाहिँ सुँगुरे चेतना हो, त्यो होइन मान्छेको चेतना, त्यो होइन है। तपाईँ जिम्मेवार नागरिक हो भने अब तपाईँले पनि हेर्नु पर्यो नि त, भन्नु पर्यो, नगरपालिकामा भन्नु पर्यो, नगर प्रहरीलाई भन्नु पर्यो, मेयरले नै फोहोर उठाउँछ भन्ने पनि छैन होला, दुनियाँभर कहिले पनि यहाँ त 10वटा फोन आइरहेको होला होइन, यता उठाउनु कि तपाईँसँग बोल्नु। अब हरेक व्यक्ति धरानको जिम्मेवार हुन्छ, बन्नुपर्छ। कहीँ कतै ट्रेन भत्किराखेको होला होइन, त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाको नगर के अरे नगर प्रमुख अथवा त्यही सम्बन्धित मान्छेले हेर्नुपर्छ भन्ने होइन। तपाईँहरूले अब ध्यान आकर्षण गराउनु पर्यो नि होइन, त्यो चिज हो।
म त्यो चाहन्छु र त्यो भइराखेको छ धरानमा। खुसी छु त्यो अर्थमा। अरू पालिका भन्दा धेरै धेरै तपाईँको चाहिँ चेतनाको हिसाबले, जनसहभागिताको हिसाबले, श्रमदानको हिसाबले, हरेक कुराको हिसाबले हामी धेरै अगाडि छौँ। तर पनि सोचे जस्तो सबै भइसकेको छैन। यस्तो दिन आओस्, 0 पोइन्टदेखि शिवधारासम्म यसो हेर्दाखेरि केही नदेखियोस् न, त्यस्तो दिन कहिले आउला भनेर पर्खिरहेको। यहाँ यात्रा गरिन्छ हजारौंको सङ्ख्यामा गाडी, होइन? त्यहाँ माथि र माथि जानुपर्छ, जलाधार क्षेत्र हो नि। फोहोर फालेको छ, चाउचाउ त्यहाँ चाउचाउ किन्यो, के किन्यो फालिदियो, पानी खायो फालिदियो, त्यही भयो फालिदियो, कति सजिलो, फालेर उता गइहाल्छ है। कहाँ पुग्नु पर्ने पुग्छ उता, होइन? सफा सफा पुग्छ कि भोजपुर पुग्छ कि उता तेर्सुङ कहाँ पुग्छ, गइहाल्छ त्यो मान्छे। उताबाट आउँदा पनि त्यो कता जानुपर्ने पुगिहाल्छ। तर हाम्रो ठाउँ फोहोर भइरहेको छ नि। त्यसले गर्दाखेरि म सम्पूर्ण यातायात व्यवसायीहरूलाई, यातायात के अरे सवारी साधन सञ्चालकहरूलाई, ड्राइभर, सहचालक लगायतका चाहिँ सम्पूर्ण त्यो टिमलाई भन्न चाहन्छु, तपाईँहरूको गाडीमा अनिवार्य रूपमा फोहोर सङ्कलन गर्ने एउटा बोरा हुनु जरुरी छ, होइन? यो 3 चक्केमा डस्टबिन अथवा एउटा सानो झोला भनेर भनेको छु। नगर प्रहरीले तपाईँको चाहिँ अनुगमन गरेको गरेको कुरा बुझ्यो नि। त्यो चिज काम गर्नुपर्छ हामीले। हामी सबै इमान्दार बन्ने भने देश यति राम्रो पाएको छौँ, प्रकृतिले हामीलाई यति राम्रो सुन्दर देश दिएको छ। यहाँ हेर्नु त, त्यहाँ तल गर्मी हुँदै थियो, यहाँ आयो शीतल, भेडाको झन् शीतल है। हेर्नु न, यस्तो भेरिएसन पाएको, यस्तो जैविक विविधता, यस्तो प्राकृतिक सुन्दरता पाएको देशमा हामी कहिल्यै पनि सुध्रेनौँ है। जता हेऱ्यो फोहोर, जता हेऱ्यो विकृति, जता हेऱ्यो भ्रष्टाचार, ठगी, बेइमानी है। कसरी ठग्नु पाए हुन्थ्यो भन्ने दाउ, त्यसरी ठग्नै पर्ने भने म ढाड दुखेको छ नजाउँ है भन्दा हुन्थ्यो, कुन ठुलो कुरो भयो होइन। तर मैले ठगेँ, मैले ठगिनँ होइन, नठगेर आएको होला है। घर त तपाईँको पनि छ, परिवार तपाईँको पनि छ, कोही मान्छे जङ्गलमा बस्छ यहाँ बस्दैन नि त होइन। बिजी छु उनीहरू बिहान अर्को सामान जति बिजी कोही होला धरानमा आज छ? अहिले एकछिन एउटा गीत गाएर नाचिमा फुर्सद कति छ? भन्नुको मतलब मन हो ठुलो कुरो, बहाना नबनाऊ धेरै है, मन हो ठुलो कुरो। आफ्नो अनुहार मात्रै मेकअप गरेर हिँडेको छ होइन, ऊ हिँड्ने बाटोभरि हेर्नुपर्छ है, फोहोरै फोहोर, के फाइदा? अनि कतिले चाहिँ के भन्छ भने आज टिप्यो भोलि त्यस है, त्यो त हुन्छ त, मैला हुन्छ नि त, हाम्रो शरीर पनि त हिजो नुहाइयो आज ननुहाउनु, अब ननुहाउनु त सेम त्यही हो, सेम त्यही हो होइन। मैले 6 महिना पहिला नुहाएँ, 1 वर्ष पहिला फेरि फोहोर भइहाल्दो रहेछ भने त्यतिकै बसिरहनु, राले सिँगाने नजिकमा आउँदा परै पसिना गनाउने भएर बसिराख्नु मिल्छ? आफ्नो शरीर जस्तै हो यो सहर पनि। प्रत्येक हप्ता प्रत्येक बेलुकी हामीले सफा गर्नुपर्छ, आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। मैले मिडिया मार्फत भन्दैछु, तपाईँहरूलाई होइन। त्यो चेतना ल्याउने एउटा टिम हामीले बनाइरहेका छौँ। त्यो टिममा आउनुहुने भर्खरै चाहिँ नि हाम्रा भूतपूर्व भारतीय सैनिकहरूको एउटा समूह जुन आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताली बजाएर धन्यवाद दिनु। अब यो तपाईँहरूको टिमले होइन, हामीले चालिरहेको हरेक सकारात्मक, म तपाईँहरूलाई ढुङ्गा हान्न बोलाउँदिनँ है, अर्काको खुट्टा तान्न पनि बोलाउँदिनँ, पाइप तान्न बोलाउँदिनँ, झगडाको बिउ रोप्न बोलाउँदिनँ, बिरुवा रोप्न बोलाउँदिनँ। यो भविष्य रोप्न बोलाउँछु, त्यतिखेर तपाईँहरू सबैजना आउनु होला। अस्ति मौसमको कारणले गर्दाखेरि त्यति सबैजनालाई यही तपाईँको चाहिँ उद्घोष मार्फत म भन्न चाहन्छु, तपाईँहरू जोडिनु है। थुप्रै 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 हुनुहुन्छ, तपाईँहरू सबैजना जोडिनु। यतिका वर्ष, यतिका तपाईँको चाहिँ दिन तपाईँले होइन आफ्नो परिवारको लागि होइन तपाईँको चाहिँ विदेशी भूमिमा पसिना बगाउनु भयो। परिवार चलाउन ठुलो कुरो हो होइन, किनभने परिवार छैन भने देश रहँदैन, परिवार छैन भने समाजै हुँदैन, समाजै देश हुने कुरो भयो, त्यो ठुलो कुरो हो। अब तपाईँहरूलाई देश पनि सम्हाल्नुपर्छ। त्यो देश बनाउने अभियानमा पनि म जोडिनका लागि सबैजना भूतपूर्व सैनिकहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो चिज भोलि हामी ब्रिटिस आर्मीको चाहिँ होइन भूतपूर्व बेलायती भूतपूर्व सैनिक दाजुभाइहरूसँग पनि भेट्दैछौँ। सबैजनालाई मेरो आह्वान छ, हामी श्रमदाता अभियन्ताहरूलाई त मैले त्यति धन्यवाद दिइराख्नु पर्दैन होला होइन, कति दिनु धेरै भइसक्यो होला। र यता मैले चाहिँ देख्दैछु एम्स एकाडेमी धरान तपाईँको कति 12बाट हाम्रो सर आउनु भएको छ, उहाँले लिएर चाहिँ स्टुडेन्ट्सलाई आउनु भएको छ। उहाँ नियमित श्रमदाता हुनुहुन्छ है, उहाँलाई पनि हाम्रो श्रम अभियान मन परेर होइन चाहिँ उहाँ सधैँभरि आइराख्नुहुन्छ है। र तपाईँ जस्तो व्यक्ति र तपाईँका छात्र छात्राहरू होइन जस्ता चाहिँ मानिसहरूको खाँचो छ यो देश बनाउने अभियान। र नानीहरूलाई पनि म भन्न चाहन्छु, लागु औषधदेखि टाढो रहनुपर्छ है। हाम्रो यो सरसफाइ अभियान फेरि भोलि लागु औषधको अभियान अभियानै अभियान छ मेरो त है। लागु औषध विरुद्ध भोलि फेरि हामी कराउँछौँ होइन, तपाईँहरू पनि कराउनुपर्छ। ड्रग एडिक्सन, ड्रग एब्युजले चाहिँ बिताइराखेको छ, बिगारिराखेको छ। तपाईँहरू भनेको देशको फ्युचर हो, विचार गर्नु होइन। देशको फ्युचर भनेको तपाईँहरू, हामी होइन। हामी त बिस्तारै बुढो भइसक्यो, अब साइड लाग्दै जान्छ, नेचर हो। भोलि तपाईँ पनि बुढो भएर साइड लाग्ने के हामीलाई फेज आउट त हुने नै हो, त्यो त नेचर हो, नेचरभन्दा ठुलो त होइन हामी। तर अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँहरूको अगाडि धेरै लामो भविष्य छ होइन। कतिसम्म पढ्ने, कहाँ के काम गर्ने, के बन्ने होइन, करियर विकसित गर्नुपर्ने छ। र एउटा कुरा चाहिँ म के भन्छु भने देशलाई कहिले पनि नबिर्सनु होइन। तपाईँहरू जहाँ गए पनि जे गरे पनि देशलाई चाहिँ तपाईँहरूले माया गर्नु, बुझ्यो? फर्केर आउनुपर्छ, जहाँ स्टडीको लागि गए पनि फर्केर आउनुपर्छ, फेरि भन्नु हुँदैन होइन। त्यो चिजहरू पनि छ। र यो अब यो सरसफाइदेखि लिएर हरेक कुराको उसमा तपाईँहरूको यो एकाडेमी अब्बल रहोस् होइन, आउनु होला। आएर चाहिँ यो सरसफाइ, वृक्षारोपण होइन, प्रकृति जोगाउने, संस्कृति जोगाउने, प्रविधिको विकास गर्ने, यी सबै एउटा अभियानमा तपाईँहरू चाहिँ सचेत भएर आउनुपर्छ भन्ने मलाई लाग्दछ र आउनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। अन्त्यमा हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि हाम्रो अभियानमा आएर श्रम गरिराख्नु भएको छ। पत्रकारले गर्ने भने क्यामेरा पक्रिने हो होइन। यहाँ त सजिलै छ, तर त्यो पाइप तान्ने लाइनमा चाहिँ पक्रेर हिँड्नु निकै गाह्रो छ, चिप्लेर लडेको देखेको छु। तर त्यो सानोतिनो चोटपटक मलाई नदेखाउनु हो है। त्यो अब यस्तोमा हिँड्नुपर्छ, क्यामेरा लिएर यसरी हिँड्नुपर्ने अब होइन, अब यसरी आँखाले हेरेको यो क्यामेराको फ्रेममा हेरेर हिँड्नुपर्ने गाह्रै छ नि। तपाईँहरूले थुप्रो दुःख गर्नु भएको छ हाम्रो धरानको अभियानका लागि, पत्रकार साथीहरूको लागि ताली बजाउनुपर्छ। र हाम्रो छैन यता हाम्रो सरसफाइ अभियानमा हाम्रो धीरेन्द्र शाह हाम्रो सर आउनु भएको छ, हाम्रो नगर प्रहरी, हाम्रो अनुरोध शाखा, यो त अब हाम्रो त्यो के अरे हाम्रो नगरपालिकाको टिमै भइहाल्यो होइन, सधैँभरि अल the time हामी छौँ नै। र यहाँहरूको शुभ दिनको कामना गर्दै 2082 साल सुरु नै छ होइन, यो साल राम्रो होस् तपाईँहरूको सबैजनाको। देश आफै बन्दैन, गाली गर्दै अरूलाई गाली गरेर देश बन्दैन, देश आफै बन्दैन, घरमाथि धुरीमा बसेर समाजमा हेरिराखेको बन्दैन होइन, गाली गरेर पनि बन्दैन, रमित हेरेर बन्दैन। देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ। हलो छरी आफै जोतिनुपर्छ, तिमीले गरिदेऊ भनेर अरूले गरिदिएर हुँदैन, आफै गर्नुपर्छ। यहाँ मैले आउँदाखेरि यहाँ तलतिर त अब कस कसको घर हो होइन, एक दुईवटा चाहिँ राम्रो लाग्यो मलाई। के लाग्यो भने त्यो बाटोमा बैगुनहरू फलाउनु भएको छ, बैगुन फलाउनु भएको छ, के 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 केहरू रोप्नु भएको छ होइन, त्यस्तो हो बाटोको यतापट्टि साइडमा उहाँहरूकै घरको अगाडि तिर चाहिँ त्यो गर्नु भएको छ। त्यो किसिमले चाहिँ लागौँ, विद्यार्थीहरूले पनि त्यो गर्नु होइन, फुल रोप्नु, फुलहरू पनि रोप्नु, तर खानेकुरा रोप्दा अझै राम्रो हुन्छ होला होइन। फुल पनि हो, त्यो पनि राम्रो देखिन्छ, तर खानेकुरा पनि रोप्नु है, खोर्सानी रोप्नु, टमाटर रोप्नु, एक बोट मेरो खोर्सानी उत्पादन भनेर फेसबुकमा लगाउनु, अर्कोले खोर्सानी। धरानमा 4 लाख विद्यार्थी होला, 4 लाखवटा खोर्सानीको बिरुवा रोपिन्छ क्या त्यसो गर्दा होइन। अनि त्यो 4 लाख बिरुवामा 10-10 के अरे बिदा खोर्सानी फल्यो भने 40 लाख बिरा खोर्सानी फल्छ होइन? 40 लाख बिरा खोर्सानी फल्नु भनेको ठुलो उत्पादन होइन र? त्यसरी बुझ्नुपर्छ विकासलाई है। एकजनाले मान्छेले मात्रै तपाईँको एक मुरी फलाइदियोस् भन्ने किसिमले हो। म चाहिँ प्रेरणा दिन चाहन्छु है। पाएक भयो भने हुन्छ, अब कस्तो ठाउँमा बसिरहेको छ, कोही होस्टेलमा होला, कोही केमा होला, भए पनि गमलामा होइन। म एकाडेमीलाई पनि इन्करेज गर्न चाहन्छु होइन, if you can provide है, एउटा गमला र खोर्सानीको बिरुवा उ गरेर गर्नुभयो भने त्यो सबै त त्यस्तो होइन, तर सबै त्यस्तै भन्नुपर्छ है। यो उत्पादन चाहिँ त्यो पढेर मात्रै ठुलो भइँदैन, भोक लाग्छ खानुपर्छ, खानेकुरो छैन होइन। लुगा, यो लुगा पनि कृषिबाटै आएको हो होइन, र मेटेरियल चाहिँ फार्मिङै हो। त्यसले गर्दाखेरि किसान चाहिँ सबभन्दा ठुलो हो। किसान किसानी चाहिँ सबभन्दा ठुलो र सबभन्दा महान कार्य हो। त्यो कार्य छोडेर हामी चाहिँ नि अफिसमा बस्न खोजेकै कारणले आज देश त्यस्तो भयो। यो चाहिँ सत्य कुरा हो होइन। तपाईँले यो कुरा बुझ्नलाई निकै समय लाग्न सक्छ। हाउ अर्को साम्पाङले केही बोल्यो होइन, मैले बोलेको कुराहरू हुन त मान्छेले त्यति बुझ्दैन, खोज्दै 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 जाँदाखेरि ठ्याक्क बुझिन्छ। हामी किन गरिब भयौँ? हामी कोही कसैलाई किसान बन्नु नै छैन होइन। टिचर बन्नु छ, इन्जिनियर बन्नु छ, डक्टर बन्नु छ, बन्नु न, टिचरै पनि बन्नु, इन्जिनियर पनि बन्नु, तर पहिला चाहिँ किसान बन्नु क्या। किसान, टिचर, किसान, इन्जिनियर बन्नु न होइन। म चाहिँ किसानै हो। मैले यही गेटअप पाउँछु जहिले धुलो लागिरहेको हुन्छ मलाई, पसिना अलिअलि गनाइरहेको हुन्छ, साह्रै चाहिँ गनाउनु मिल्दैन, मेरो हो होइन। यहीँ बसेको परसँग पसिना गनायो भने फेरि गन्धे मेयर भन्ने आउला भनेर नुहाउनु चाहिँ नुहाउँछु म दुईचोटि, बिहान पनि नुहाउँछु, अब गएर नुहाउनु पऱ्यो, बेलुका पनि फेरि धुलोमा गएर आएपछि सुत्नु अगाडि नुहाउँछु। तर म मेयर बन्नुभन्दा पनि किसान बन्नुमा चाहिँ ठुलो, श्रमदाता बन्नुमा चाहिँ आफूलाई ठुलो सम्झन्छु। त्यसले गर्दा म जहिले पनि यही टी सर्ट लाउँछु। त्यसमा मेरो फोटो छ, विज्ञापन गर्न खोज्यो भन्नु खोजे होइन, तर यो मैले आफैले बनाएको के अरे डिजाइन होइन, पत्रकार साथीहरूले बनाइदिनु भएको हो है। एउटा श्रमदाता बन्नलाई, एउटा पसिना बगाउने मान्छे बन्नलाई चाहिँ म चाहिँ गर्व गर्छु क्या है, होइन, एकदम धेरै गर्व लाग्छ एउटा मेयर बन्नुभन्दा है, त्यो चाहिँ ठुलो। त्यसले गर्दा तपाईँ पनि भोलि इन्जिनियर बन्नु होला, तर त्योभन्दा पनि एउटा चाहिँ होइन, किसान हो म किसान इन्जिनियर हो भनेर तपाईँले आफ्नो परिचय दिनुपर्छ है। किनभने किसानले मात्रै रियल उत्पादन गर्छ क्या, अरू त सबै हामी फोकटिया गफ गरेर खाने हो। उहाँले पनि गफै गर्नुहुन्छ टिचर, म पनि गफै गर्छु अफिसमा, गफै त बोलेको छ लेखेको छ सबै गफ हो। रियल वर्क भनेको चाहिँ ओन्ली the farmer does है, उसले मात्रै रियल काम गर्छ। त्यसले गर्दाखेरि हामी सबै अब किसान इन्जिनियर, किसान मेयर होइन, किसान लेक्चरर, प्रोफेसर, किसान अगाडि चाहिँ किसान थप्नै पर्छ। अब त्यो नाराका साथ पनि हामी अगाडि लाग्नुपर्छ। त्यति भन्न चाहन्छु। भनिरहँ भन्दा दिनभरि कति छ कति छैन। त्यो धाराको पानी बरु रोकिन्छ होला, मेरो रोकिँदैन। धारा प्रवाह बोलेको बोलेको एक वर्षसम्म बोलिदिन्छु, तर एक वर्षसम्म बोल्दा त यता फेरि होइन हाम्रो क्लास छुट्छ भन्नु केही छैन। के अरे एकदम धेरै समय लिएर आउनुभयो, नानीहरूले पनि कुराहरू बुझ्नुभयो होला होइन, गलत सङ्गतमा नलाग्नु है। आमा बाउलाई सोध्नु है, मलाई फल्नाले यस्तो भन्दैछ त्यहाँ जानु कि नजानु भनेर आमालाई सोध्नु, बाउलाई, किनभने experience is the real knowledge. किताबमा पढेको कुरा भनेको त्यो नलेज मात्रै हो, एक्सपिरियन्स भनेको चाहिँ तपाईँ आफै भोग्नु। तपाईँको बाबा आमाको कुरा किन मान्नु भने जीवनलाई उहाँहरूले चाहिँ धेरै भोग्नु भएको छ क्या। मेरो बाउले, अब मेरो बाउ त अहिले हुनुहुन्न, बाउले भनेको कुरा अहिले बुझ्दैछु मैले होइन, पहिला तपाईँको मेरो म पनि बुझ्दिनँ, किनभने त्यो अनुभवै थिएन। त्यसले गर्दा आमा बाबालाई भनेको भनेर मात्रै कहीँ कतै जाने, कहीँ केही कुनै काम गर्ने। आमा बाबा हुनुहुन्न भने होइन काका काकी कोसँग बस्नु भएको छ, यो के अरे होइन तपाईँको रिलेटिभ्सको एउटा गार्जियनसिपमा बसिराख्नु भएको होला, उहाँलाई सोध्नु, अनि टिचर्सलाई सोध्नु होइन। टिचर्सले कहिले पनि मेरो छोरा के अरे स्टुडेन्ट्स बिग्रोस् भनेर सोचेको हुँदैन, त्यति सोधेर मात्रै अगाडि बढ्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु होइन, there are so many ways in front of you, but all the ways will not take you to the destination. Only one way will take you to the destination, and to choose that right way, your parents and your teachers will help you. बुझ्यो नि?
इङ्ग्लिस मिल्यो? इङ्ग्लिस मिल्नु पनि पर्छ, फेरि बोले त्यतिकै हावामा हुँदैन। म चाहिँ टिचर पो थिएँ क्या कुनै बेलामा, म छोडिदिउँ त्यति नै गरौँ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ सबैको, जय होस्।
उ गर्नुभएको अभियान त साह्रै राम्रो हो क्या।
हजुर।
यो बाइक हेर्दाखेरि आफूलाई पनि यो सम्झिँदा भकानु उठ्छ क्या, उहाँको मात्रै होइन सबैको।
अँ, हजुर, पक्कै पनि भावुक बनाउँछ होइन?
यो भावुक, एकदम भावुक तरिकाले हुन्छ क्या यसरी।
हजुर। हो, देशको लागि गऱ्यौँ।
देश कसरी बनाउनु पर्छ भनेपछि हामीलाई यो यसैमा हामीले बन्दो रहेछ नि त।
हजुर।
नेता बनेर नेताले बनाएको होइन रहेछ नि, पार्टीले पार्टी बनिने होइन।
अँ, अँ,
पार्टी नराम्रो होइन, मान्छे व्यक्ति नराम्रो भएकोले गर्दा पार्टी पनि नराम्रो भयो, हरेक चिज देशको विकास पनि नराम्रो भइसक्यो।
अँ, अँ, हो,
तर अहिले त्यही व्यक्तिहरू अहिले देखिँदैछ, श्रम पार्कमा घुम्नु आएको देखिँदैछ।
हजुर।
उनीहरूले विरोध गर्नेहरू किन आउनु पर्यो, किन हेर्नु पर्यो?
अँ,
अब उनीहरूले अहिले चाहिँ लोभ लाग्दै होला केही मात्रामा।
अँ, ठिक छ, विरोध गरे पनि घुम्न आओस् होइन, जनताले बनाइदिएको छ होइन।
आओस्, जनताले बनाइदिएछ, आओस् भन्ने।
अँ।
यतानिर त सफै रहेछ है दाजु, अलिअलि सफा। भनेपछि हाम्रो पहिलाको तुलनामा कतिको सुधार छ दाजु?
सुधार त भएको छ कि, तर पनि अझै चेतना चाहिँ आउनै बाँकी छ मान्छेमा,
हजुर, त्यही त, अब यो साइड त थुप्रै गरियो, आज पनि आजको हप्ता पनि यही साइड आइयो।
चेतना अझै आउनै बाँकी छ मान्छेमा। हजुर, एकदमै
विशेष गरेर यो साइडलाई चाहिँ किन ध्यान दिनुभयो होला?
यो सायद किनकि अलिकति हाइवे परेको हुनाले तपाईँको जस्तो भए पनि अब बाहिरबाट आउने, बाहिर यातायातबाट चाहिँ जहाँ आवत जावत भइराखेकोलाई यहाँ धेरै अलिकति फोहोर चाहिँ यहाँ फालिँदो रहेछ क्या। अब चाउचाउको खोल, तपाईँको चिप्सहरूको खोल, बोतलको खोल दायाँ बायाँ अलिकति देखिन्छ। त्यसले गर्दाखेरि यहाँ अलिकति मध्यनजर चाहिँ दिनुपर्छ। तपाईँको राम्रो कामलाई चाहिँ राम्रो भनेर धराने जनताले बुझ्नु पऱ्यो क्या।
हजुर।
एकदमै सचेत हौँ होइन, सबैजना राम्रोलाई राम्रो काम चाहिँ हामीले निरन्तर दिनुपर्छ। एकदमै सचेत भएर काम गर्नु पऱ्यो विकासको लागि होइन। राम्रोलाई राम्रो भन्नु पऱ्यो। जस्तो अस्ति अब हामीले अस्ति 1 गतेको माहौल तपाईँहरूले देखिहाल्नुभयो होइन। 1 गतेको माहौल कस्तो थियो, स्थिति के हो, चाहिँ राम्रो हो कि नराम्रो हो भन्ने कुराहरू चेतना आउनु पऱ्यो मान्छेमा एकदमै। त्यसले गर्दाखेरि सबैजना भन्न चाहन्छु, एकदमै धराने जनता चाहिँ यसरी नै जाग्नु होला र लाग्नु होला होइन विकासको लागि। विकास प्रेमी हुनुहुन्छ भने, देश प्रेमी हुनुहुन्छ भने होइन, एकदमै जगात, एकदम जोस जाँगर चलाएर हामी देशप्रति चाहिँ माया गरौँ भन्न चाहन्छु।
हजुर, हुन्छ दाजु, धन्यवाद। अन्तिम दाजु, यसो गरेर हाम्रो धरान 5बाट पनि आउनु भएको छ नाना सेवा, नमस्कार। भनेपछि तपाईँ पनि धरान 5देखि यहाँसम्म आउनुभयो भनेपछि निकै टाढो होइन? भनेपछि पहिलाको तुलनामा कतिको सुधार छ त?
अब यसो भने पहिलेको तुलनामा चाहिँ 95% नै भइसकेको छ होइन सुधार। थोरै अब 5% सुधार गर्नुपर्ने अवस्था छ होइन। यसलाई पनि सबै नागरिकले, आम जनताले, टोलले, छिमेकले होइन अब यो अभियानलाई साथ दिनुभयो भने होइन, अब एउटा खाने चिज हो, एउटा होली हुन्छ, फ्याँकिन्छ, तर त्यसलाई चाहिँ मेन होइन विसर्जन गर्ने ठाउँमा जस्तै कि बोरा डस्टबिनहरू नगरपालिकाले राखिदिनु भएको छ होइन, त्यो डस्टबिनहरू त्यो बोराहरूमा राख्यो भने चाहिँ यो 100मा 100% नै निर्मूल हुन्छ होइन। तर यो हाम्रो एउटा हाम्रो नगरपालिकाको होइन हाम्रो मेयरको एउटा अभियान भएकोले गर्दा यो अभियान चाहिँ निरन्तर चलिराखेको छ होइन। तर नियमित यो अभियानले गर्दाखेरि चाहिँ यो मान्छे 95%मा चाहिँ चेतना भइसकेको छ क्या। जब मान्छेमा चेतना हुन्छ नि तब म को हुँ, मेरो दायित्व के हो होइन, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझेको हुन्छ। तर 95% चाहिँ जस आम जनताले, नागरिकले बुझेको जस्तो लागिरहेको छ आजको रिजल्ट हेर्दा होइन। नभए दायाँ बायाँ उकालो ओह्रालो गर्दाखेरि यत्तिकै थुप्रिन्थ्यो क्या सबै थोक मैला, जस्तै कि लुगाहरू थाङ्नाहरू पनि त्यही थुप्रिन्थ्यो, बोतलहरू, प्लास्टिकहरू, कागजहरू, सिसा, यो टिनहरू सबै फ्याँकिन्थ्यो भने त्यो चाहिँ अहिले छैन, टोटली 100 छैन।
हजुर।
तर अलिकति त्यो हुन्छ नि चक्लेटको खोल, गुटखाको खोल, सिगरेटको खोल, चाउचाउको खोल, अनि मान्छेलाई तिर्खा लाग्छ, तिर्खा लाग्दाखेरि अब पानी खाएको हुन्छ, अब कति ठाउँ त्यहाँ देखेको हुँदैन होला डस्टबिनहरू, अब भुलचुकमा पनि फ्याँकेको हुनसक्छ, जानी जानी त होइन होला। हो त्यसलाई चाहिँ अझै पनि मान्छेमा चेतना आएर अब म सुत्रिनुपर्छ भन्ने खालको भयो भने चाहिँ 100मा 100% नै अब चाहिँ भइसकेको छ, देखेको छु क्या बहिनी मैले।
ओहो,
किनभने अब विश्व रेकर्ड पनि सरसफाइमा पाइसकेको धरान हो नि त, त्यो प्राउड लाग्छ नि त। अनि अब राम्रै छ, पहिलेको भन्दा राम्रो रिजल्ट आएको छ है।
हजुर आइसकेको हुन्छ।
अब मान्छेमा चेतना आइसक्यो नि त, आइसक्यो, चेतना आइसक्यो।
हस्, Thank you दाजु, धन्यवाद। ल यसै गरेर सरसफाइ पहिलाको तुलनामा निकै चेतना आइसकेको छ भन्नुभएको छ।
लाइनमा सुटकेस लगाउँछ हिँड्छ हिँडेको है हामी।
ल यो के हिँड्नु भएको? ल है, ल है, है दाजु नमस्कार है, नमस्कार नमस्कार। ल ल है साइडबाट आउँदै हुनुहुन्छ है। ल हाम्रो सरसफाइ अभियन्ता टोलीहरू यहाँनिर।